नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम पुण्यराम ढवन्जार, यस निकोसेरा बाँसुरी खलको संयोजक।
यो जुन निकोसेरा बाँसुरी खल भनिन्छ, यो निकोसेरा बाँसुरी खल भन्नाले हामीले के बुझ्न सक्छौँ?
हामी यो निकोसेरा बाँसुरी खल भन्नाले निकोसेरा युथ क्लबबाट हामीलाई सञ्चालित, उहाँहरूले हाम्रो गुरुहरूज्यूलाई ल्याउनु भएर हामीलाई बाँसुरी सिकाउनु भयो। निकोसेरा बाँसुरी खलको लागि हाम्रो निकोसेरा युथ क्लबको लागि पनि धेरै धेरै शुभकामना। उहाँहरूको प्रयासले हामी आज यहाँसम्म आइपुगेँ। त्यही भएर यसको सफल चाहिँ हामी निकोसेरा सम्पूर्ण परिवारको लागि जान्छ।
यो जुन निकोसेरा बाँसुरी खल छ, यसमा कतिजना सदस्यहरू छन्?
निकोसेरा बाँसुरी खलमा हामी लगभग 68-70 जना जति छ।
यो निकोसेरा बाँसुरी खलमा हामीले बाँसुरी बजाउँदाखेरि के कस्ता बाजाहरू हामीले प्रयोग गरेर आइरहेका छौँ?
हामी बाँसुरीको साथसाथै पछिमा भुछ्या, मादल, ट, धिमा, झ्याली आदि इत्यादि हो। हामी अरू पनि बाजाहरू यसमा समावेश गर्ने सोचमा छौँ।
यो जुन निकोसेरा बाँसुरी बाजा खलले अब बाँसुरी त बजाइराख्नु भएछ होइन, हामीले के कस्तो ठाउँहरूमा गएर बाँसुरी बजाइरहेका छौँ अहिले?
हजुर, हामी यस्तो के अब जन्त भयो, विवाहमा व्रतबन्ध, अब जगसाई, त्यस्तो त्यस्तो ठाउँमा हामी बाँसुरी बजाउनु जाने गरेको छु। तर हामी बाँसुरी बजाउन जाँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा दुईवटा बाजा पनि हुन्छ कि, एउटा हाम्रो बाँसुरी नै भयो, एउटा यो बेन बाजा छ नि, त्यो पनि हामीसँग कहिलेकाहीँ पर्छ संजोगमा होइन। एक दुई ठाउँमा चाहिँ त्यस्तो परेको हामी परिसके पनि। अनि कस्तो हामी दाजुभाइहरूको चाहिँ कस्तो सल्लाह आउँछ भन्दाखेरि त्यहाँ हामी अब बाँसुरी चाहिँ बजाउने, यो हाम्रो संस्कृति जोगाउने भनेर हाम्रो बाँसुरी हामीलाई बजाउन दिइरहेको हुन्छ होइन। अनि एक दुईजना चाहिँ फेरि यो बेन बाजाको मान्छेहरू पनि, साथीहरू पनि त्यही बाजामा ओहो एकदम राम्रो रहेछ भनेर चाहिँ हामी बाँसुरी बजाइरहेकै ठाउँमा आएर चाहिँ उहाँहरू नाच्न आउने गर्नुहुन्छ कि। हामी सब मानौँ हामी धुलिखेल जाँदाखेरि हाम्रो त्यहाँ एकपल्ट मैले एकदम मलाई चाहिँ मनमा ऊ भएछ कि ए बाँसुरी भने चाहिँ यस्तो हुने रहेछ भनेर। पहिला अब हामीलाई अब थाहा थिएन, बाहरू बाजेहरूले चाहिँ बजाउने गर्नुहुन्छ होइन। मलाई चाहिँ त्यति चाहिँ ऊ भएन, तर मैले बजाएको पाल मैले बजाउँदाखेरिदेखि चाहिँ त्यस्तो चाहिँ ए यो चाहिँ एकदम राम्रो हुने रहेछ भने मैले त्यहाँको उसले पनि मैले पाठ चाहिँ सिकेँ।
हामीले के नेवारी गीतहरू मात्र बजाउनुहुन्छ कि कस्तो छ अहिले यो हाम्रो बाँसुरी खलमा?
होइन, यस्तो हो कि यो हामी बजाउनु त हामी नेवारी नै हो, हामी नेवारी संस्कृति हामी बचाउने भनेर उ गरिरहेको हो, तर त्यसको साथसाथै पनि नेपाली, हामी हिन्दी चाहिँ बजाउँदैन, नेपाली गीत चाहिँ हामी बजाउने गरेका छौँ।
नेपाली गीत भन्नाले कस्तो खालको?
नेपाली गीत भन्दाखेरि अब फिल्मको भयो, यो अब लोकगीत भयो होइन, यस्तो यस्तो चाहिँ गीत हामी बजाउने गरेका छौँ।
जे होस् अहिलेको समय अनुसारको चल्दै आएको गीतहरू।
समय, हजुर हजुर हजुर।
यो जुन बाँसुरी खल भनिन्छ, हामीले बाँसुरी बाजा मात्र बजाउनुहुन्छ कि या अरू कार्यहरू पनि गर्नुहुन्छ?
होइन, बाँसुरी बजाउने बाँसुरीको सिलसिला त्यो साथसाथै हामीले भाइ बहिनीहरूलाई पनि नाच पनि हुन्छ यसमा। कुनै कुनै ठाउँमा हामी नाच पनि प्रस्तुत गरेर चाहिँ आएको छु। एकदम राम्रो भनेर चाहिँ उहाँहरूको चाहिँ सुझाव हामीलाई आएको छ। अब हामीले यस्तो कि अब यो बाँसुरी बजाउने साथसाथै हामीले विभिन्न सांस्कृतिक कार्यक्रम पनि हामीले गरिरहेको छु होइन। अब भर्खरै मात्र हामी यो नोदिया भिन्दुनाको उपलक्ष्यमा हामीले भक्तपुर जिल्लाव्यापी बाँसुरी प्रतियोगिता चाहिँ गरेको थिएँ, त्यो सफल पनि भयो। यो धेरै धेरै हाम्रो दाजुभाइ निकोसेरा परिवारलाई अब निकोसेरा बाँसुरी खल र सह निकोसेरा बाँसुरी खल आयोजक सह आयोजक निकोसेरा युथ क्लबबाट हामीले यो बाँसुरी प्रतियोगिता गरेँ, सफल पनि भयो। सबैलाई म संयोजकको तर्फबाट हाम्रो निकोसेरा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले सरसफाइ कार्यक्रम, बच्चाहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ बाँसुरी सिकाउने त्यस्तो कार्य चाहिँ हामी गरिआएको छु पनि, पछि पनि यो गर्दै जानेछु भने म सबैलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
अब विभिन्न ठाउँहरूमा तपाईँहरू जानुहुन्छ, सांस्कृतिक कार्यक्रमहरूमा, विभिन्न धार्मिक कार्यक्रमहरूमा होइन, त्यस्तो जाँदाखेरि तपाईँहरूलाई यो बाँसुरी बाजाको यो चाहिँ एकदमै छुट्याउनै नहुने, हामीलाई एकदमै स्मरण आउने भन्ने त्यस्तो केही कुराहरू छ?
हजुर हजुर, छ त त्यस्तो धेरै धेरै भएको छ कि हामीलाई। अब त्यस्तो कुरा भन्दाखेरि हामी बाँसुरी जाँदाखेरि अघि मैले अघि पनि भनिसकेँ होइन, हामी बाँसुरी त्यहाँ बजाउने थिएँ।
केही त्यस्तो कुराहरू?
अब कोही कोही साथीहरूले चाहिँ के समेत भन आयो भने मलाई, हामीले पनि यो ब्यान्ड बाजा चाहिँ हामी 50,000 तिरेर आएको, हाम्रो पनि बजाइदिनु न भन्नुहुन्छ उहाँहरूले। तर हामीलाई चाहिँ त्यहाँको साथीहरूले चाहिँ होइन हाम्रो नेवारी कल्चर झल्किने हाम्रो यो बाँसुरी नै बजाउनुपर्छ भनेर पनि भन्ने गर्नुहुन्छ। त्यही भएर हामीले पनि होइन उहाँहरूलाई पनि होइन हामी यस्तो गर्नु हुँदैन, उहाँहरूले पनि बजाउनलाई नै आउनुभएको हो होइन, उहाँहरूलाई पनि बजाउनु दिनुपर्छ भनेर हामीले नै रिक्वेस्ट गरेर उहाँहरूलाई पनि बजाउन दिएको छु।
अन्तमा केही भन्न छुटेका कुराहरू छ भने केही बताइदिनुहोस्।
अन्तमा अब यस्तो कि तपाईँहरूलाई बाँसुरी कुनै शुभ कार्यको लागि बाँसुरी चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो फोन ठेगाना हो मध्यपुर थिमी 9 निकोसेरा। हाम्रो फोन नम्बर, म पुण्यराम धौबन्जार, मेरो फोन नम्बर हो 9841394837। त्यहाँबाट अर्को पनि छ फोन नम्बर सुनिल धौबन्जारको 9860018765, विनोद धौबन्जारको 9841690468, तिलक प्रजापतिको 9843519399। यति यो नम्बरमा चाहिँ तपाईँहरूले जहिले गरे पनि हुन्छ खबर। तपाईँहरूलाई चाहियो भने म यही भन्न चाहन्छु।
हामीले अब चाहेकै बेलामा फोन गर्नुपर्छ या एक दुई हप्ता, एक दुई महिना, कस्तो हो?
होइन, यस्तो के यो चाहेकै बेलामा त हामी भन्न सकिँदैन। हामीलाई 8-9 महिना अगाडिदेखि नै सम्पर्कमा आइरहेको हुन्छ कि हामीलाई चाहियो भनेर भन्दाखेरि यो 3-4 महिना अगाडि नै हामीलाई खबर चाहिँ गर्नुपर्छ।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।
तपाईँले निकोसेरा बाँसुरी बाजा खलको बारेमा विभिन्न कुराहरू त भन्नुभयो होइन, अब अन्तमा एउटा मिठो बाँसुरीको धुन बजाएर देखाइदिनुहोस्।
ए हस् हस्,
धन्यवाद।
नमस्ते।